अलिकति मात्र उचाल्दा मिल्छ। पुरै 3, 4, श्वास प्रश्वास सामान्य।
योग अर्थात् योगालाई प्राकृतिक चिकित्सा शास्त्रको रूपमा लिने गरिन्छ।
अलिकति गोलो घुमाउने प्रयास गर्नुहोस् अलिकति खोलेर पुरै पैतालालाई गोलो घुमाउने प्रयास गर्नुहोस्।
नियमित योग गर्दा स्वस्थ जीवनशैली जिउन र अस्थिर मनलाई स्थिर बनाउन मद्दत पुग्छ।
गरेर नाकबाट श्वास आउने जाने भइरहोस्।
पछिल्लो समय मानिसको अस्तव्यस्त जीवनशैलीमा परिवर्तन ल्याउन तथा एलोपेथिक उपचार पद्धतिबाट कुनै रोग निको नभएमा पनि योगको सहारा लिने गरेको पाइन्छ।
श्वाससँगै छोड्दै नाकबाट लामो श्वास लिनुहोस्, गरे जस्तो मात्र।
योगले शारीरिक तथा मानसिक रोगको उपचारमा पनि मद्दत पुर्याउँछ। नियमित योगा र ध्यान गर्नाले शरीर चुस्त दुरुस्त हुनका साथै शरीरको रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ।
डाक्टरले भन्नुहुन्थ्यो रेस्ट लिनुहोस्, बिरामी चाहिँ उठ्न हुँदैन अनि सुतिरहनुपर्छ भन्ने त्यो अवस्थामा थिएँ। म त्यो अवस्था छोडेर पछाडि म योगतिर लागे पछाडि अहिले म 2-3 घन्टा, जब म 5 घन्टा पनि 5 मिनट हिँड्न नसक्ने अवस्थाको शरीर अहिले म 5 घन्टा पनि हिँड्न सक्नेछु। यो मलाई जे दिएको छ योगले नै दिएको हो।
योग विभिन्न प्रकारले गर्न सकिन्छ, जसमा योगका लागि ध्यान, नियम, प्राणायाम लगायतका आसन अपनाउने गरिन्छ।
गोलो गर्दनको गोलाई रोटेसन गर्न गइरहेका छौँ।
योगमा गरिने आसनले शरीरलाई स्वस्थ बनाउँछ। पछिल्लो समय योगको सबैभन्दा राम्रो ग्रन्थको रूपमा पतञ्जलि योग विधिलाई लिने गरिएको छ।
रोगीका लागि चिकित्साको रूपमा योगले काम गर्छ, एउटा स्वस्थ व्यक्तिको लागि शारीरिक तन्दुरुस्तका लागि यसले काम गर्छ र एउटा आध्यात्मिक चिन्तनका लागि यसले साधनाका लागि साधना बनाउने तप गर्नेको काम गर्छ भने योग समग्र रूपमा सम्पूर्ण पक्षको उजागर गर्ने विद्या या विधा योग हो।
जब मान्छे शारीरिक रूपले ग्रस्त हुन्छ, विभिन्न व्याधिबाट ग्रस्त हुन्छ, मान्छेका जीवनमा विभिन्न किसिमका निराशा हुन्छन्। समग्र रूपमा शारीरिक मानसिक दुईटै रोगलाई सन्चो बनाउने विधिको नाम योग हो।
योग दिवसलाई पनि सरकारले उच्च प्राथमिकता दिएको छ। मानिसलाई सबै प्रकारको रोगबाट मुक्त गराउन पनि योगा अभ्यासलाई देशभर पुर्याउन सरकारले पहल गर्ने बताइरहेको छ।
हरेक गाउँमा, हरेक क्षेत्रमा, हरेक ठाउँमा योगाको अभ्यासलाई अगाडि बढाउने हो भने आरोग्यको सबभन्दा ठुलो माध्यम, सबभन्दा ठुलो उपाय योग नै हुन सक्छ।
नेपालमा पछिल्लो समय योग साधना केन्द्रहरूको सङ्ख्या पनि बढ्दै गएको छ। योगलाई सबैको पहुँचमा पुर्याउन र जागरण फैलाउने उद्देश्यले 2072 देखि हरेक वर्ष माघ 1 गतेलाई राष्ट्रिय योग दिवसका रूपमा मनाउन थालिएको हो।